क्षितिजपारीमायाकोगाउँसम्म।
हजुर नमस्ते, नमस्कार। आज पनि म हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रमको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै सम्झना, न्यानो अभिवादन। आज पनि मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँको परिचय रहेको छ। मेरो परिचय डम्बर बहादुर जागरी, जागरी गाउँ, कुवाकोट 5, पुर्चौडी नगरपालिका, बैतडी जिल्ला। फेसबुकको नाम डम्बर मायालु। हाल रोजगारीको सिलसिलामा भारतको बिरानो सहर कर्नाटक बेङ्गलोरमा भनेर लेख्नु भएको छ। एकदमै राम्रो रचना लेखेर पठाउनु भएको छ उहाँले। उहाँको रचना म हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। यदि हजुरलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रमको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। बाँकी म उहाँकै रचनातर्फ जान्छु। सधैँ आँसु झार्न मात्र जीवन होइन रे, सधैँ आँसु झार्न मात्र जीवन होइन रे, दुःख कष्ट टार्न मात्र जीवन होइन रे। वाह वाह वाह। सधैँ आँसु झार्न मात्र जीवन होइन रे, दुःख कष्ट टार्न मात्र जीवन होइन रे। कति पाउँछौ दुःख तिमी यो जीवनमा, कति पाउँछौ दुःख तिमी यो जीवनमा, गल्ती स्वीकार्न मात्र होइन जीवन अरे, गल्ती स्वीकार्न मात्र होइन जीवन अरे। मान्छे अघि बढ्न जीवनमा सङ्घर्ष नै हो अरे, मान्छे अघि बढ्न जीवनमा सङ्घर्ष नै हो अरे, अरूको लागि आफ्ना सारा इच्छाहरू मार्नु होइन जीवन अरे, अरूको लागि आफ्ना इच्छाहरू मार्नु होइन जीवन अरे। वाह वाह वाह। सधैँ आँसु झार्न मात्र होइन जीवन अरे, सधैँ आँसु झार्न मात्र होइन जीवन अरे, सुख दुःख टार्नु मात्र होइन जीवन अरे, सुख दुःख टार्नु मात्र होइन जीवन अरे। वाह वाह वाह। एकदम राम्रो रचनाका लागि डम्बर बहादुर जागरीलाई धेरै धेरै धन्यवाद। उहाँका रचना हजुरहरूको माझमा राखेको छु, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै धामी राकेश अफिसियल युट्युब च्यानल मार्फत पनि तपाईँहरू यस्तै रचनाहरू सुन्न सक्नुहुनेछ। युट्युबमा गएर धामी राकेश युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? यस्तै कार्यक्रमहरू पछिल्ला दिनहरूमा पनि लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।